वारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। सच्चिदानन्द भगवानको, श्रीमद्भागवत महापुराणको। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम,
रुक्मिणी वल्लभ राधे श्याम,
रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम। श्री रामचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति साक्षात भागवत भगवान जसका चरणारविन्दमा नमन।
तपाईँको आइडिया हाल्नु, तपाईँको आइडिया हाल्नु।
र आज पनि श्रीमद्भागवत महापुराणको कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउन उपस्थित हुनुभएका आदरणीय धर्म चरण अनुरागी सज्जन वृन्दहरू अनि विशेष गरी मेरा प्रिय विद्यार्थी मित्र साथीहरू सबैलाई राधे राधेको अभिवादन गर्दै श्रीमद्भागवत महापुराणको यो कथालाई आज पनि हामी शुभारम्भ गर्छौँ।
काटिदिनु।
श्रीधाम वृन्दावनको यो पवित्र धरामा भगवानको अहितुकी अनि असीम कृपा प्रसादद्वारा हामी श्रीमद्भागवत महापुराणका यी गुणानुवादहरूलाई सुन्दै आएका छौँ। आज हामी पाँचौँ दिनमा आइपुगेका छौँ। पाँचौँ दिनका प्रसङ्गहरूमा हामीले पाण्डवहरूको स्वर्गारोहणसम्मको प्रसङ्गलाई श्रवण गरिसकेका छौँ र हिजोको दिन हाम्रो परम श्रद्धेय गुरुदेव आउनुभएको थियो, जो मनोक्रान्तिको शिक्षक हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ। उहाँको अत्यन्तै जुझारु प्रवचन पनि हामीले सुनेका थियौँ र कथाको प्रसङ्गलाई भर्सक हामीले थोरै राखेर उहाँको प्रवचनलाई सुनेको थियौँ। बडो मिठो प्रवचन, जीवन दर्शनलाई हाम्रो परिवर्तन गराउने उहाँको हामीले प्रवचन सुन्यौँ। आउनुहोस् सज्जन, आज पनि हामी श्रीमद् भागवत महापुराणका यिनै पावन पावन प्रभुका लीलाहरू चर्चा गर्दैछौँ। पाण्डवहरूको स्वर्गारोहणको प्रसङ्ग हामीले सुनेका थियौँ। अत्यन्तै मिठो प्रसङ्ग थियो, बडा मार्मिक प्रसङ्ग थियो। पाण्डवहरू स्वर्गारोहण जाने क्रममा जो भगवानका निकटतम सखाहरू थिए पाण्डवहरू, तर त्यस्ता पाण्डव अनि देवी द्रौपदी पनि सशरीर स्वर्ग जान सकेनन्। किन भन्दा त्यसको चर्चा हामीले गरिसकेका छौँ। वेद विरुद्ध जसले एउटा मात्र पनि आचरण गरेको छ भने त्यस्तो व्यक्ति कदापि स्वर्ग जान सक्दैन। धर्मराज युधिष्ठिरले पनि स्वयं एकपटकको नरकको दर्शन पछाडि मात्र स्वर्गमा वास पाउनुभयो, सशरीर स्वर्ग जानुभयो। र यसै यो पाण्डव स्वर्गारोहणको प्रसङ्गबाट हामीले साह्रै ठुलो ज्ञान पाएका छौँ। जीवनमा झुट हामीले असत्य भाषण कहिले पनि बोल्नु हुँदैन, सत्यमेव जयते भन्ने पाठलाई हामीले सिकेका छौँ। पाण्डवहरूले अन्तिम समयमा जाने अवस्थामा बालक परीक्षितलाई चक्रवर्ती सम्राट बनाइदिनु भयो, अभिषेक गराइदिनु भयो राजाको पदमा, र त्यहाँबाट प्रस्थान गर्नुभयो। जाने क्रममा एउटा उपदेश दिनुभएको थियो, तिमी सानै छौ बाबु, तिमीले सम्पूर्ण राजकाज पनि सम्हाल्न सक्दिन भनिरहेका छौ। गुरुजनको सल्लाहद्वारा गुरुजनसँग नीतिहरूका कुराहरू सिक्नु, जे भन्नुहुन्छ गुरुहरूले त्यही अनुसार तिमीले राज्य चलाउनु। र एउटा कुरा चाहिँ सदा सर्वदा याद राख्नु, शरणमा आउनेवालालाई जहिले पनि शरण दिनु तिमीले, चाहे त्यो शत्रु नै किन नहोस्, तर शरणमा आएकोलाई कहिले पनि नत्याग्नु। यसरी अन्तिम उपदेश दिएर पाण्डवहरू जानुभयो। अब राजर्षि परीक्षित पनि बिस्तारै बिस्तारै बढ्दै जानुभयो, हुर्किँदै जानुभयो। युवा अवस्थामा जब प्राप्त हुनुभयो, उहाँले विवाह पनि गर्नुभएछ। उत्तर राजाकी एकजना पुत्री थिइन्, कन्या थिइन्, बडा सुन्दर कन्या, जसको नाम थियो इरावती। इरावतीसँग विवाह गर्नुभयो। जनमेजय आदि गरेका चारजना पुत्रहरूको पिता बन्नुभयो। उहाँ अनेक प्रकारका यज्ञ पनि गर्नुभयो। गुरु सारस्वतलाई आफ्नो गुरु बनाएर विभिन्न प्रकारका यज्ञ पनि उहाँले गर्नुभयो। र यसभन्दा पछाडि पहिलेको समयमा एउटा चलन थियो, जो नयाँ राजाको रूपमा आएको छ राज्यमा, त्यसले चाहिँ आफ्नो बललाई प्रदर्शन गर्नुपर्ने हुन्थ्यो, जसलाई दिग्विजय भनिन्थ्यो। दिग्विजयको क्रममा राजाहरू घुम्ने गर्थे, रथमा बसेर सम्पूर्ण अकण्टक राज्य घुम्ने गर्थे र त्यहाँ आफ्नो बललाई, पराक्रमलाई प्रदर्शन गर्नुपर्ने हुन्थ्यो उनीहरूले। जसले उनीहरूसँग झुक्छन् ती मित्र बन्थे भने जो झुक्दैन उनीहरू शत्रु बन्थे। तिनीहरूलाई परास्त गरेर आफ्नो पराक्रम देखाउनु पर्ने हुन्थ्यो राजाले। आज यही क्रममा यहाँबाट राजर्षि परीक्षित पनि प्रस्थान गर्नुभयो धनुष बाण साथमा लिएर। उहाँ प्रस्थान गर्नुभयो, अनेक अनेक राज्यमा प्रस्थान गर्नुभयो, हातमा धनुष बाण लिनुभएको छ अनि विभिन्न देशको भ्रमण गर्दै गर्दै राजर्षि परीक्षित अगाडि बढ्नुहुँदैछ। यता परीक्षित गुरुजङ्गते शृणोति कलिं प्रविष्टं निज चक्रवर्तिते निशम्य वार्ताम् अनति प्रियां ततः सरासनं संयुग सौन्दिराददे। यसरी घुम्ने क्रममा उहाँले एउटा समाचार सुन्नुभयो, कलिकालले कलिले मेरो राज्यमा प्रवेश गरिसकेको छ अरे। यो समाचार उहाँले सुन्नुभयो र त्यहाँभन्दा अगाडि भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु, किमपुरुष आदि आदि गरेका विभिन्न वर्षहरूको भ्रमण गर्दै गर्दै अगाडि बढ्नुभयो। अगाडि जाने क्रममा जहाँ राजर्षि परीक्षित पुग्नुहुन्थ्यो त्यहाँनिर पाण्डवको यश गाउने गर्थे त्यहाँका प्रजाहरूले। पाण्डवको कुलका वंशज रहेछन् यिनी भन्दा रहेछन्, अनि त्यो भक्तको वंशमा यिनी उत्पन्न भएका साँच्चै यिनको सम्मान हुने गर्थ्यो। कसैलाई सुनको हार नै लगाइदिन्थे यिनको गलामा, पाण्डवको कुलमा उत्पन्न भएकै कारणले। यति धेरै सम्मान गरे प्रजाहरूले, बडा आनन्दमा प्राप्त हुनुभयो उहाँ पनि। तर अगाडि बढ्नुहुँदै थियो, जुन स्थानमा परीक्षित पुग्नुभयो त्यसैको निकटतम एउटा स्थान थियो। त्यस स्थानमा एउटा विचित्र प्रकारको घटना घटिरहेको रहेछ सज्जन। के घटना थियो भन्दा एउटी गाई रहेछ त्यहाँ।
एउटी गाई बिचरी अत्यन्तै दुखी थिइन्। एउटा कालो लुगा लगाएको डरलाग्दो हातमा तरबार बोकेको व्यक्तिले त्यो गाईलाई उत्पीडन गरिरहेको थियो, पिटिरहेको थियो। त्यस्तै एउटा वृषभ रहेछ, एउटा गोरु पनि रहेछ। यी गोरुका तीनवटा खुट्टाहरू त्यो पापी व्यक्तिलाई काटिदिएको थियो। बिचरा त्यो गोरु एउटा खुट्टाले मात्रै उभिरहेको थियो र त्यो गाई अनि गोरु बिचमा दुईजनाको संवाद भइरहेको थियो। त्यो संवादमा चाहिँ जो गोरुको रूपमा थिए यिनी साक्षात धर्मराज रहेछ हेर्नुहोस्, र जो गाईको रूपमा थिए यिनी साक्षात पृथ्वी थिए। यहाँ धर्मरूपी ती वृषभले गाई रूपी पृथ्वीलाई अनेक प्रकारका प्रश्नहरू गरिरहेका थिए। क्वचित भद्रे नामयात्मा मनस्ते विखायसि म्लायते सन्मुखेन आलक्ष्ये भवती मन्तरादिं दूरे बन्धुं सोचसि कञ्चनाम्ब। हे मातेश्वरी, क्वचित भद्रे नामयात्मा मनस्ते, हजुर कतै सञ्चय त हुनुहुन्छ, म्लायते सन्मुखेन अत्यन्तै मुर्झाएको छ हजुरको त्यो मुखमण्डल, साह्रै दुखी जस्तो प्रतीत हुन्छ हजुरको मुखमण्डललाई हेर्दाखेरि। आलक्ष्य भवती मन्तरादिम, के पीडाले हजुरलाई सताइरहेको जस्तो मलाई अनुभूति भइरहेको छ, बडा दुखित हुनुहुन्छ हजुर। कतै हजुरलाई कसैले उत्पीडन त गराएका छैनन्, हजुर किन दुखी हुनुहुन्छ हे मातेश्वरी, म जान्न चाहन्छु। कतै देवता इन्द्रदेव रुष्ट भएर पृथ्वीमा वर्षा गराइरहेका छैनन्, यसै कारणले हजुर हराभरा हुन नपाएर पो दुखी हुनुभएको हो कि, अथवा कलियुगमा दुष्ट शूद्र राजाहरूले यस पृथ्वीलाई शासन गर्नेछन्, त्यसै कारणले हजुर दुखी हुनुहुन्छ माता, अथवा भगवान श्री कृष्णले यस धरतीलाई छोड्नुभयो, जब जब हिँड्ने गर्नुहुन्थ्यो ती प्रभुका चरणारविन्द हजुरको शिरमा राखिदिनुहुन्थ्यो, हजुर बडा धन्य भएको अनुभूति गर्नुहुन्थ्यो, तर प्रभुले यस धरालाई छोडिसक्नु भएको छ, यसै कारणले हजुर दुखी हुनुभएको छ कि के कारण हो हजुर यति दुखी हुनुपर्ने काम? मलाई सुनाउनुहोस् हजुरको यो वेदना। धर्मरूपी वृषभले यसरी प्रश्न गर्नुभयो गाई रूपी पृथ्वीलाई। माता यहाँ भन्नुहुन्छ गाई रूपी पृथ्वी भन्नुहुन्छ, हजुरलाई म मेरो दुःखको बारेमा के भन्नु, हजुर सारा कुरा जान्नुहुन्छ किनकि साक्षात धर्म हुनुहुन्छ हजुर। भवान हि वेद तत्सर्वं यन्मां धर्मानुपृच्छति चतुर्भिर्वर्तसे येन पादैर्लोका सुखावहे। सारा कुराहरू हजुर जान्नुहुन्छ, जुन जुन कारणले हजुरले भन्नुभयो तिनी तिनी कारणले आज म दुःखी छु। एकातिर इन्द्रले वर्षा गराइरहेका छैनन्, अर्कातिर त्यस्तै दुष्ट राजाहरूले ममाथि शासन गरिरहेका छन् र मुख्य कारण त प्रभु श्री कृष्णले यतिखेर छोडेर जानुभयो। जब जब प्रभुका ती चरणारविन्द मेरो शिरमा पर्ने गर्थे, म अत्यन्तै आह्लादले आनन्दित हुने गर्थेँ, आनन्दको अनुभूति गर्ने गर्थेँ, तर ती कोमल प्रभुका चरणारविन्दहरू अब म स्पर्श गर्न पाउँदिनँ। त्यसै कारणले आज म यहाँ दुःखी भइरहेकी छु। माता प्रकारले यहाँ उत्तर दिनुभयो सज्जन। र यहाँनिर राजर्षि परीक्षित पनि बिस्तारै बिस्तारै बिल्कुल यसै जहाँ घटनास्थल भएको थियो, जहाँ यो घटना घटिरहेको थियो, यसै स्थानमा पुग्नुभयो राजर्षि परीक्षित। पुग्नुभयो, गएर हेर्नुभयो, हेर्दा साह्रै दर्दनाक दृश्य छ। एउटा वृषभका जसका तीन तीनवटा खुट्टाहरू काटिएका छन्, पापी व्यक्ति बसेको छ, हतियार बोकेको छ, डरलाग्दो तरवार छ उसको हातमा। देख्नुभयो यो दृश्यलाई। तत्र गो मिथुनं राजा अन्यमानमनाथवत दण्डहस्तं च वृषलं तदृशे नृपलाञ्छनम्। यसै अवस्थालाई देख्नुभयो, हातमा दण्ड बोकेको छ, तरबार बोकेको छ, अन्यमानम मारिरहेको छ, त्यो गाई अनि गोरुलाई उत्पीडन गरिरहेको छ, अन्याय गरिरहेको छ। शूद्र पुरुष जस्तो लाग्नेछ, हेर्दाखेरि डर लाग्दो छ। यस्ता व्यक्तिलाई जब देख्नुभयो, राजर्षि परीक्षितले फटकार्न बहिनीलाई, हे पापी, तिमी आखिर को हौ? मेरो प्रजामा अनि मेरो देशमा कहीँ पनि अन्याय भएको म हेर्न सक्दिनँ, किनकि यो मेरो देश हो र देशका प्रजामा न्याय दिनु मेरो कर्तव्य पनि हो। आखिर यिनीलाई तिमीले किन मार्न चाहिरहेका छौ? तिमी को हो यस्तो पापी?
तिमीलाई म जान्न चाहन्छु, एउटा राजाको रूपमा छौ तिमी, राजा जस्तो देखिन्छौ, त्यस्तो भेषमा छौ, तिमीले हातमा हतियार बोकेका छौ, को हौ तिमी? यसरी सोध्नुभयो। र जहाँ वृषभ थिए, यिनका तीनटा खुट्टाहरू काटिएका थिए, बडा दर्दनाक अवस्थामा यिनी चिन्तित अवस्थामा थिए। यी धर्मराज हुन्, साक्षात धर्मराज थिए यिनी, र यी गोरुको रूपमा आज बसिरहेका थिए। यिनलाई प्रश्न गर्नुभयो यहाँ राजाले, महाराज हजुर को हुनुहुन्छ? हजुरका तीनवटा खुट्टा आखिर कसले काटेको छ भन्नुहोस्? मेरो राज्य हो, कसले हजुरका खुट्टाहरू काटो, आज त्यसलाई म न्याय गर्ने छैन, त्यसलाई म उचित दण्ड दिन्छु, जरिमाने सजाय दिन्छु, म राजा हुँ यस राज्यको, भन्नुहोस् हजुरलाई यो अवस्थामा कसले पुर्यायो? धर्मराजप्रति जब प्रश्न गर्नुभयो, यिनले हात जोडेर भने, राजन म मेरो दुःखको कारण हजुरलाई के बताउँ? न वयं क्लेश बीजानी यतः स्यु पुरुषर्षभः। राजन म मेरो क्लेशको बारेमा जान्दिनँ, संसारमा यो दुःख र सुख भन्ने चिज कसले दिएको भन्नु म? नास्तिक व्यक्ति जो संसारमा छन् यिनीहरूले स्वभावलाई मान्ने गर्छन् सुख अनि दुःखको कारण। जो नैयायिक व्यक्तिहरू छन् नैयायिकले मान्ने गर्छन्, मीमांसकहरू जो छन् मीमांसकले मान्ने गर्छन् मनुष्यको कर्म नै दुःखको कारण हो। जो प्राचीन महर्षि मुनिहरू छन् यिनीहरूले भन्ने गर्छन् यो त पूर्वजन्मको कमाई हो। धामी झाँक्रीले भन्ने गर्छ भूत प्रेत लागेको यो पिशाच लागेको हो। वैद्यले भन्ने गर्छ यो शरीरमा भएको एउटा रोग हो, आक्रमण गरेर कीटाणुद्वारा भएको हो। म के बताउँ हजुरलाई यो दुःखको कारण? खङ्गा पदन्ति खलु डङ्किनी भूत दोषम, वैद्याः पदन्ति कफवित्त विकार दोषम, ज्योतिष वित ग्रहगणां प्रवदन्ति दोषम, प्राचीन कर्म फलितः मुनयो वदन्ति। कति सुन्दर श्लोक छ सज्जन नीतिको। खङ्गा पदन्ति खलु डङ्किनी भूत दोषम। यदि घरमा कोही बिरामी भएको छ, हामी जाने गर्छौँ नि, गाउँघरतिर त अझै पनि धेरै चलन हुने गर्छ धामी झाँक्रीहरू ल्याउने। धामी झाँक्री ल्याउँछौँ हामी निम्ता गरेर, र आएर हेर्ने गर्छन् जोखाना, थालमा चामल इत्यादि राखेको हुन्छ, यसो त्यो थाललाई टकटक्याउने गर्छन् र त्यहाँबाट उनले के भन्छन् भन्दा ए फलानु भूत लागेछ, प्रेत लागेछ, पिशाच लागेछ, त वनको पिशाच हो भन्छन् उनले। त्यस्तै हामी डाक्टर कहाँ गयौँ, त्यही रोग लागेको छ हामीलाई, डाक्टरकोमा गयौँ भने डाक्टरलाई चेकअप गऱ्यौँ हामीले भने डाक्टरले अन्तिममा के भन्छ, कफपित्त विकार दोषम, शरीरमा यस्तो यस्तो चिजको तपाईँलाई कमी भएछ हेर्नुहोस्, यो फलानु भिटामिनको कमीले गर्दा चाहिँ तपाईँको यो शरीरमा रोग लागिरहेको छ, यस्तो प्रकारको रोग लागेको, डाक्टरको यो उत्तर हुने गर्छ। त्यस्तै हामी वेद जान्नेवाला जो विद्वान मुनिहरू छन्, महर्षिहरू छन्, तिनीहरूको साथमा जाने गर्छौँ र भन्ने गर्छौँ जीवनमा यति दुःख कष्ट आइरहेको छ, सदा सर्वदा यो बिरामले मलाई कहिले पनि छोडेन, यसको दुःखको कारण आखिर के होला? हामीले प्रार्थना गरेर यदि सोध्छौँ भने ती महर्षिहरूले भन्छन् अरे प्राचीन कर्म फलितः, हेर तिमीले पूर्वजन्ममा चाहिँ यस्तो प्रकारको कर्म गरेका रहेछौ, पूर्वजन्मको कमाई नै आज तिम्रो फलीभूत भइरहेको छ, त्यसै कारणले प्राचीन कर्मको फल भोगिरहेका छौ तिमी। बडा विचित्र छ नि, प्रत्येक व्यक्तिको भिन्न भिन्न उत्तर हुने गर्छ। ज्योतिषी कहाँ गयौँ हामी कुण्डली लिएर, आजभोलि के चलन छ, सानो दुःख पऱ्यो हामी कुण्डली लिएर कुदिहाल्छौँ ज्योतिषी कहाँ। कुण्डली लिएर हामी ज्योतिषी कहाँ गयौँ भने ज्योतिषले अब के भन्ला त, प्राचीन कर्म भन्छ उसले, भन्दैन। कफपित्तको विकार भन्छ, भन्दैन। भूत प्रेत भन्छ, भन्दैन। ज्योतिषीले के भन्छ भन्दा तपाईँलाई फलानु तपाईँको राहु ग्रह चाहिँ साह्रै बिग्रेको रहेछ, हेर्नुहोस्, 27,000 जप गर्नुपर्छ, तपाईँले जाप लगाउनुहोस्, अथवा यो काल सर्प योग थोरै बिग्रेको छ तपाईँको, यो पनि सुधार गर्नुहोला, थोरै ब्राह्मणलाई पढाउनुहोस् घरमा ल्याएर, र यी ग्रहको चाहिँ फलानु फलानु मन्त्र जाप गराउनु हो भने तपाईँको दुःख कष्ट हराउँछ। हेर्नुहोस्, विभिन्न प्रकारको छ नि मान्यता संसारमा। नास्तिकले भन्छ यो स्वभाव दुःखको कारण। धर्मराजले आज यही उत्तर दिनुभयो यहाँ राजालाई, राजन म दुःखको कारण हजुरलाई बताउँ र कर्मको कारणले पनि दुःख पाइने गर्छ संसारमा। कोही न काहु सुख दुःख कर दाता, निज कृत कर्म भोग सब भ्राता। रामचरितमानसमा स्पष्टसँग देखिएको छ प्रभु श्री रामको यो कथन हो। कोही न काहु सुख दुःख करदाता, संसारमा सुख दुःख दिने व्यक्ति कोही पनि छैन। निजकृत कर्म भोग सब भ्राता, जसले जुन कर्म गरेको छ त्यही कर्मको फल हो। भिन्न भिन्न मान्यताहरू छन् सुख अनि दुःखको बारेमा संसारमा। धर्मराजले जहाँ यही कुरा बताउनुभयो, राजर्षि परीक्षितले जान्नुभयो यस्ता प्रकारका कुराहरू गर्ने, नीतिका कुराहरू गर्ने अरू कोही पनि हुन सक्दैन, यिनी पक्कै पनि साक्षात धर्मराज हुनुपर्छ। थाहा पाउनुभयो र भन्नुहुन्छ, धर्मं प्रवेश धर्मज्ञ धर्मोसी वृषरूप धृक। म जान्दछु हजुरलाई साक्षात धर्मराज हुनुहुँदो रहेछ। आज एउटा वृषभको गोरुको रूपमा हजुर धारण गरेर आउने शरीरलाई म जान्दछु सबै कुरा, र हजुरका यी पाउ काट्ने व्यक्ति पनि मैले जानिसकेँ। अब हेर्नुहोस्, यसको अर्थ के हो भन्दा धर्म साक्षात जो धर्म हुन्छ, सत्ययुगमा धर्मका चारवटा पाउहरू हुने गर्छन्। तपः शौचम दया सत्यम इति पादाकृते कृताः। तपस्या, पवित्रता, दया अनि सत्य, यी चारवटा पाउहरू हुन् धर्मका। यी चारवटा पाउहरूमा धर्म चल्ने गर्छ सज्जन। र सत्ययुगमा यी चारवटै पाउहरू थिए धर्मका, यानि कि चारवटा खुट्टाले उभिएको थियो त्यो वृषभ। र त्यसभन्दा पछाडि जुन एउटा युग आयो, त्यसभन्दा पछाडिको युगमा एउटा पाउ धर्मको खण्डित भयो, तपस्या नामको यो पाउ तपस्या खण्डित भयो। अब केवल तीनटा मात्रै पाउ थिए। पुनः अर्को युगमा पवित्रता पनि नष्ट भयो, कलियुगमा आएर दया पनि नष्ट भयो सज्जन। अब त केवल छ त सत्य। सत्य नामको एउटा पाउ मात्रै छ अरे धर्मको। सत्यमा बचेको छ आज धर्म कलियुगमा। र कलियुगमा सत्य पनि थिएन भने धर्मको लेस पनि हामीले कहीँ देख्न पाउने थिएनौँ। त्यसैले सत्यको बारेमा हामीले सुरु दिन पनि चर्चा गरेका थियौँ। सत्य एउटा त्यस्तो शब्द हो जुन सत्य शब्दलाई छोडेर हामी अगाडि बढ्न सक्दैनौँ कहिले पनि जीवनमा। जीवनको परम तत्त्व नै सत्य हो। धर्म न दूसरा सत्य समाना, आगम निगम पुराण बखाना। धर्म नै सत्य हो, सत्य नै धर्म हो। हिजो आज झुट अनि मिथ्या भाषण धेरै चल्ने गर्छ कलियुगमा, हामीले देखेका छौँ। हेर्नुहोस्, व्यक्तिले सही बोल्दैन, हिजो आज सबैले असत्य बोलिरहेको हुन्छ। तर त्यो असत्य भाषण हजुरले सुन्नुहोस्, जीवनमा जो कहिले पनि सत्य बोल्दैन नि, जहिले असत्य बोलिरहेको हुन्छ, झुट कुरो बोल्छ, त्यस्ताको भाषण कहिले काहीँ सुन्नुभएको छ भने विचार गर्नुहोला। उसले ढाँटुन्जेल ढाँट्छ, कति ढाँट्नु छ, सक्दो ढाँट्छ, सारा कुरा जोत्छ, जोत्ता जोत्ता, र अन्तिममा के भन्छ थाहा छ? मैले जुन कुरा भनिरहेको छु यो चाहिँ सत्य कुरो है। हेर्नुहोस्, यो विचार गर्नुहोस्, विश्वास गर्नुहोस् नि, यो चाहिँ सत्य हो, बिल्कुल सत्य कुरो म बताइरहेको छु। लेप कसको लगाउँछ उसले त्यो झुटमाथि? सत्यको लगाउँछ। हेर्नुहोस्, त्यो सत्य बिना झुटको पनि कुनै आधार रहेनछ संसारमा। सत्यले पनि अडिनुपर्छ भने, झुटले पनि अडिनुपर्छ भने सत्यको सहारा लिनु पर्दो रहेछ। त्यसै कारणले आज कलियुगमा सत्यमा रहेको छ केवल यो धर्म। राजा परीक्षित रिसाउनु भयो, अब साह्रै रिसाउनु भयो। जो भयङ्कर व्यक्ति थिए, यिनी कलियुग थिए, साक्षात त्यो कालो वस्त्र लगाएर बसेका थिए, राजाको जस्तो वेश बनाएका थिए, साक्षात कलिकाल थिए यिनी। यिनलाई मार्नको निमित्त राजाले खड्ग निकाल्नुभयो, भयङ्कर खड्ग। निशातम आददै खड्गम कलै धर्म हेतवे, डरलाग्दो तरवार निकाल्नुभयो राजाले र मार्नको लागि जहाँ उद्यत हुनुहुन्थ्यो आज राजा, यिनले दुवै हात जोडे, राजाका दुवै चरणारविन्दलाई पक्रिन लागे अनि प्रार्थना गर्छन् राजासँग, न ते गुणाकेश यशोधराणां पताञ्जलिर्वै भयमस्ति किञ्चित् न वर्णितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वमधर्मबन्धु। राजालाई भन्न लागे यिनले, न ते गुणाकेश यशोधराणां, हे राजन, हजुरको कुलको यशको बारेमा त सारा संसार जान्दछ आज। बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित, जो बद्धाञ्जली जो शरणमा आएको छ उसको लागि त हजुरको कुलमा कुनै पनि प्रकारको भय छैन, अभय दिने गरिन्छ हजुरको कुलमा जो शरणमा आएको शरणागत भक्तलाई।
त्यस्तै आज म हजुरको शरणमा आएको छु राजन, हजुरले के मलाई शरण दिनुहुन्न अब? यति जब प्रार्थना गरेका थिए कलियुगले, तुरुन्त राजर्षि परीक्षितलाई यहाँ याद आयो त्यो वचनको, जुन वचन अन्तिम समयमा आफ्ना पूर्वजहरूले दिनुभएको थियो, शत्रुलाई पनि तिमीले शरण चाहिँ दिनु कहिले पनि नछोड्नु। यो वचनको याद आयो, तुरुन्त खड्ग उहाँले हातबाट तलपट्टि राख्नुभयो र भन्न लाग्नुभयो, भन तिमीले पनि त साह्रै ठुलो गल्ती गरेका छौ, तिमी मेरो राज्यमा प्रवेश गर्यौ, यो नै तिम्रो साह्रै ठुलो गल्ती हो, त्यसैले तिमीलाई मैले माफ गरिदिएँ, आज त वध गरिन, तर एउटा काम, तिमीले मेरो राज्यमा बस्नु हुँदैन, अब तुरुन्त निस्किहाल, तिमी यहाँबाट जाइहाल, अन्यत्र जानु, नभए तिमी बस्यौ भने मेरा सारा प्रजाहरू अधर्मी हुनेछन्, सबैतिर पापाचार, व्यभिचार, अनाचार फैलिनेछ, जाऊ तिमी मेरो राज्यभन्दा बाहिर। बिन्ती गर्नुभयो राजाले, तर यिनले हात जोडे, राजन हजुर कस्तो कुरा गर्नुहुँदैछ, हजुर चक्रवर्ती सम्राट हुनुहुन्छ, यहाँ जहाँसम्म धरती देखिएकी छिन् त्यो सबै राज्य, त्यो सबै भूमि त भने यसभन्दा बाहिरपट्टि म कहाँ जान सक्छु? आफू विचार गर्नुहोस् त। हजुरले भन्नु मेरो राज्यभन्दा बाहिर जानु, तपाईँको यो सारा अकण्टक पृथ्वी नै तपाईँको छ भने पृथ्वीभन्दा बाहिर जाने ठाउँ मेरो कुन छ होला? यिनले बिन्ती गरे, राजाले विचार गरेका थिए साँच्चै हो यो त सारा राज्य नै मेरो छ, पृथ्वी नै मेरी हुन् भने म बाहिर कहाँ पठाउँ, बाहिर त कहीँ पनि पठाउने ठाउँ छैन। ठिकै छ, त्यसो भए म तिमीलाई शरण दिन्छु, तिमीलाई चारवटा म स्थान दिँदैछु आज, खबरदार यी चारवटा स्थानभन्दा बाहिर तिमी कहीँ पनि जान पाउँदैनौ, चारवटा स्थान तिमीलाई म दिँदैछु। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ द्युतं पानं स्त्रियः सुना यत्र धर्म चतुर्विधः। यसरी प्रार्थना गरिसकेपछि राजाले चारवटा स्थान दिनुभयो। पहिलो स्थान दिनुभयो द्युतम, जहाँ जहाँ जुवा तास खेल्ने काम हुन्छ, हेर त्यो जुवा तास खेल्ने ठाउँमा चाहिँ तिमी गएर बस्नु, तिमीलाई यो पहिलो स्थान दिएँ मैले। पानम, जहाँ जहाँ पान हुने गर्छ, पानम भनेको के हो सज्जन? सेन्तेरङ भनिन्छ नि आजको भाषामा, जहाँ जहाँ त्यो चल्छ त्यहाँ गएर तिमी बस्ने गर्नु। हेर्नुहोस्, जहाँ जहाँ चल्छ आज त्यहाँ त्यहाँ कलियुगको बास छ। स्त्रिय, जहाँ जहाँ व्यभिचार हुने गर्छ, जहाँ वेश्यालय छ, जहाँ स्त्रीहरूले आफ्नो शरीरलाई बेच्ने अनि धन उपार्जन गर्ने जस्तो घृणित कर्म गर्ने गर्छन्, त्यस्तो स्थानमा पनि तिमी गएर बस्ने गर्नु। र सुना, जहाँ हिंसा हुने गर्छ, निरपराध प्राणीको जहाँ वध गरिन्छ, हिंसा गरिन्छ भने त्यस्तो स्थानमा तिमी गएर बस्नु। यी चारवटा स्थानहरू तिमीलाई आज मैले दिएको छु। यिनी थोरै खुसी भएछन् कलियुगी, तर प्रार्थना गरिन्थे पुनः, हे राजन चारवटा स्थान दिनुभयो हजुरले, मलाई शरण पनि दिनुभयो, म ती चारवटा स्थानमा बस्छु, ल ठिकै छ। तर हेर्नुहोस् राजन, कहिलेकाहीँ त घरमा पाहुना पनि आउने गर्छन्, मेरा अतिथिहरू आउने गर्छन्, हाम्रा घरमा पनि अतिथि आउँछन् नि कहिलेकाहीँ। अतिथि आउँदा हामी के गर्छौँ? सबभन्दा राम्रो कोठो कुन छ त्यो कोठामा हामी राख्ने गर्छौँ। बैठक कोठा अथवा अतिथि गृह, अतिथि कक्ष भनेर हामीले छुट्याएका हुन्छौँ, त्यहाँ राख्ने गर्छौँ। यहाँ कलियुगले प्रार्थना गर्ने गरे, हेर्नुहोस् महाराज, हेर्नुहोस् राजन, हजुरले चारवटा स्थान त दिनुभयो, तर कहिलेकाहीँ मेरा घरमा पनि त अतिथि बास बस्न होलान् नि, बास बस्न आउँदा यस्ता नराम्रा ठाउँमा त मैले राख्नु भएन नि, एउटा त राम्रो ठाउँ दिनुहोस्, कमसेकम अतिथि गृह त दिनुहोस्, त्यसलाई राख्न पाऊँ मैले। प्रार्थना गरे यिनले। राजाले विचार गर्नुभयो, साँच्चै चारवटा स्थान त नराम्रा ठाउँहरू छन्, ठिकै छ, तिमीलाई मैले अर्को ठाउँ पनि थपिदिएँ। अब पुनश्च याचमानाय जातरूपम् अदात्मभू। ठिकै छ, तिमीले हिरण्यमा सुवर्णमा यानि कि सम्पत्तिमा गएर बास गर्ने गर्नु, सम्पत्तिमा यानि कि सुनमा गएर तिमी बास गर्ने गर्नु। कलियुग त साह्रै खुसी भएछ। अब त कलियुगको एउटा यसको मान्यता पनि सोच रहेछ, जब कि एउटा राम्रो स्थान जबसम्म राजालाई दिँदैन भने त स्वयं राजामाथि नै म शासन गर्न सक्दिनँ। राजाको बुद्धि विकृत छ, वेश्यालय पनि कहिले जाँदैनन्, अनि यिनले हिंसा पनि गर्दैनन्, त्यसै गरी जुवा त कहिले खेल्दै खेल्दैनन् र नराम्रा काम कहिले गर्दैनन्, सुरापान पनि गर्दैनन् भने यिनमाथि त मैले शासन चलाउन सक्दिनँ भने यिनको विचार थियो एउटा कुनै न कुनै उपायद्वारा राजामाथि पनि आक्रमण गरौँ, जहाँ सुवर्णमा वास हुन्छ भन्ने यिनले यहाँ वचन दिनुभयो राजालाई। यिनी पनि खुसी भए। अब कलियुग खुसी भए, तुरन्त राजा पनि बिस्तारै बिस्तारै फर्किनुभयो। अब त कलियुगले सबैतिर सताउँदै लगेछ, राज्यमा पनि कलियुगको बिस्तारै बिस्तारै प्रभाव देख्न लाग्यो जुन स्थानहरूमा वास दिनुभएको थियो। अनि राजाको पनि थोरै बुद्धि विकृत भएछ एक दिन। राजाले विचार गरेछन् शिकार खेल्न जाने, वनमा गएर जानु पर्यो, मृग मार्नु पर्यो आज। यिनको मनमा विचार आएछ। पहिलेका राजाहरू धनुष बाण भिरेर जाने गर्नुहुन्थ्यो शिकार खेल्नलाई। वर्ष दिनमा एक दिन नियम थियो अरे राजाहरूको शिकार खेल्न जाने। त्यस्तै आज राजाको मनमा पनि विचार आयो, आज मृगलाई शिकार गर्न जानु पर्यो। एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगता श्रान्त सुदिता स्त्रीसितो वृषम्। शिकार खेल्न जाने विचार गर्नुभयो राजाले। उहाँले खजानामा जानुभएछ। आज राजाहरूको खजाना हुने गर्छ नि, अकण्टक सम्पत्तिको खजाना, लाखौँ लाख करोडौँ करोड जहाँ सुनहरू राखी खजाना हुने गर्छ। त्यो खजाना पाण्डवहरूको पालाको थियो। त्यस खजानामा प्रवेश गर्नुभयो आज परीक्षितले। अनि त्यहाँ गएर चारैतिर हेर्नुभएछ। चारैतिर हेर्दाखेरि एउटा मुकुट देख्नुभयो उहाँले। यति राम्रो मुकुट, टल्किरहेको मुकुट थियो, हिरा मोती आदि विभिन्न बहुमूल्य त्यस्ता गरगहनाहरूद्वारा जो सुसज्जित थियो, त्यस्तो मुकुट देख्नुभयो। राजाको विचार आयो, आज यो कति सुन्दर मुकुट रहेछ, यो मुकुट चाहिँ धारण गर्न म जानु पर्यो शिकार खेल्न। तुरन्त त्यो मुकुटलाई आफ्नो शिरमा धारण गर्नुभयो, धनुष बाण भेट्नुभयो, केही सैन्य शक्तिहरूलाई साथमा लिएर वन प्रस्थान गर्नुभयो राजा। त्यो मुकुट चाहिँ कस्तो रहेछ अरे भन्दा भीमसेनले जब जरासन्धसँग युद्ध गरेका थिए, जरासन्धसँग युद्ध गर्ने क्रममा जरासन्धलाई मारेर अन्यायद्वारा त्यो लुटिएर ल्याइएको अब हेर्नुहोस्, यहाँ जहाँ सुवर्णमा वास हुन्छ भनेर वचन दिनुभयो राजाले। आखिरी सुवर्ण त सबैतिर हामी प्रयोग गर्ने गर्छौँ, यसको असली अर्थ के हो? एकातिर भगवानले आफ्नो विभूति योगमा भन्नुभएको छ, धातु नाम अस्मि काञ्चन, सम्पूर्ण धातुहरूमा म सुन हुँ, सुवर्ण हुँ। अर्कातिर यहाँनिर कलियुगको वास छ सुनमा भने असलियत के हो त यसको? सुनमा भगवानको वास छ कि कलियुगको वास छ त भन्दा जो अन्यायद्वारा, अधर्मद्वारा, पापद्वारा अर्जन गरिएको सम्पत्ति छ, सुन छ, सुवर्ण छ, त्यसमा चाहिँ कलिको वास हुने गर्छ सज्जन। जो सदव्ययद्वारा, जो धर्मद्वारा, जो न्यायद्वारा हामीले कमाएका छौँ नि सम्पत्ति सुवर्ण, त्यसमा चाहिँ भगवानको वास हुने गर्छ। हेर्नुहोस्, त्यसै कारणले हामीले साक्षात् सुनलाई भगवानको प्रतिमा मानेर पुज्ने गर्छौँ, भगवानको वास हुने गर्छ यदि सच्चा सम्पत्ति हो त्यो सुवर्ण हो भने। अब त्यो मुकुट जुन थियो त्यो त अन्यायले कमाइएको थियो नि, जुन वचन दिएका थिए अन्यायले अर्जित गरेको सुवर्णमा तिम्रो वास हुन्छ। तुरन्त कलियुग मुकुटको माध्यमबाट राजाको मस्तिष्कमा प्रवेश गरेर बुद्धिलाई भ्रमित गराइदियो। राजा पनि घुम्न लागे, वन घुमे, धेरै समयसम्म यिनी घुमेछन्। त्यो अनकन्टार वनमा घुमे नि, वनमा घुम्दाखेरि कतै न त जलाशय थियो न सरोवर थियो, तिर्खाले अत्यन्तै व्याकुल हुन लागे राजा। तिर्खाले व्याकुल हुन लागे। मृगयाको बहानामा आफ्ना सैनिकहरू पनि छुटेछन्। कता गए सैनिकहरू, यिनी कता गए, भड्किँदै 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 भोक अनि तिर्खाले व्याकुल हुँदै नि ऋषि एउटा आश्रममा आइपुगेछन्, जो चाहिँ शमीक ऋषिको आश्रम थियो। आश्रममा यिनी आइपुगे। आश्रममा आएर हेरे ऋषि शमीक एउटा वटवृक्षको मुनि आफ्नै आश्रमको निकटमा तपस्यामा रत हुनुहुन्थ्यो, ब्रह्ममा लीन हुनुहुन्थ्यो, दुवै नेत्रहरू बन्द थिए, समाधिमा ब्रह्मको जाप अनि चिन्तन गरिराख्नु भएको थियो उहाँ। त्यस्तो अवस्थामा यिनी आए। त्राहिमाम त्राहिमाम जलम देही जलम देही जलम देही भनेछन् यिनीले आएर, मलाई पानी दिनुहोस्, साह्रै तिर्खाएको छु, भोकले पनि व्याकुल भएको छु, अतिथिको रूपमा म आएको छु, हे ऋषिश्वर, मलाई जल दिनुहोस्, जल सेवा गर्नुहोस्। साह्रै चिच्याएर यिनले कराए। तर राजा त जो समाधिमा हुनुहुन्थ्यो, पहिलेका सन्तहरूको हजारौँ वर्षमा समाधि खुल्ने गर्दैन थियो अरे सज्जन। जस्तो कर्दम ऋषिको प्रसङ्ग हामीले सुन्न पाउँछौँ, विवाह गर्ने बित्तिकै पत्नीलाई कुटियामा राखेर बस्नुभयो समाधिमा, 100 वर्षको समाधि लाग्यो उहाँलाई, आँखै खुल्दैनन्, बोल्नु नै हुँदैन, 100 वर्षमा त केवल समाधिमा। त्यस्ता मन्त्रद्रष्टा ऋषिहरू हुने गर्नुहुन्थ्यो पहिले। त्यस्तै यहाँ पनि शमीक ऋषि त्यस्तै हुनुहुन्थ्यो। उहाँले थाहा नै पाउनु भएन को आइरहेको छ, को गइरहेको छ, कसले जल याचना गरिरहेको छ, केही पनि थाहा भएन। यहाँ अझै माग्नुभयो, जल दिनुहोस् मलाई, तिर्खाएको छु, साह्रै तिर्खाएको छु, मर्नेवाला छु, जल दिनुहोस्, हजुरको कुटियामा पक्कै पनि जल होला। बार बार अनुनय विनुनय गर्नुभयो, तर यहाँ ऋषिले सुन्नु भएन। नसुनेपछि अब त क्रोध आयो राजालाई। त्यस्ता निर्मल बुद्धि भएका राजालाई क्रोध आउन लाग्यो। कलियुगको प्रभाव थियो यो। क्रोध आउन लागेपछि यताउता चारैतिर हेर्नुभयो राजाले। हेर्दा एउटा मरेको सर्प रहेछ त्यहाँ, तक्षक सर्प। त्यो तक्षक सर्पलाई आफ्नो बाणाग्र भागले उठाउनुभयो उहाँले, लगेर ऋषिको गलामा लगाइदिनु भयो अनि त्यहाँबाट प्रस्थान गर्नुभयो। तर त्यति गर्दा पनि समाधि खुलेन उहाँको। राजा त प्रस्थान गर्नुभयो, साह्रै रिसाउनु भएको थियो नि। उहाँले मन चिन्तन गर्नुभएछ, कुनै ढोङ्गी ऋषि हो, ढोङ गरिरहेको छ समाधिको। एष किम निवृत्त शेषा कर्णो मीलित क्षणः मृषा समाधि राहो सिने किम नु क्षत्रबन्धुभिः। यसलाई थाहा रहेनछ आफ्नो राज्यको राजा आइरहेको छ, जल मागिरहेको छ, तर एउटा राजाको सेवा गर्न नसक्ने यो ढङ्गीलाई म अब राख्दिनँ। उहाँले सर्प लगाइदिनु भयो, प्रस्थान गर्नुभयो। तर यही दृश्य प्रत्यक्ष एकजना साना ऋषि बालकले देखिरहेका थिए। यी ऋषि बालक दगुरेर गए कौशिकी नदीको तटमा। ऋषि शमीकको पुत्र हुनुहुन्थ्यो, नाम थियो श्रृङ्गी। सानो बालक हुनुहुन्थ्यो, 5-6 वर्षको प्राय उहाँको उमेर थियो। गरे साना बालकले सुनाइदिएछन् यो अमङ्गल समाचार। हेर श्रृङ्गी, तिम्रा पिताजी त समाधिमा बसिरहेका बेला राजा आएका थिए, राजाले पानी मागे, पानी माग्दा दिनु भएन, उहाँले थाहा पाउनु भएन। त्यो एउटा मरेको तक्षक सर्प तिम्रो पिताजीको गलामा लगाइदिए राजाले। होइन भने तिमीले अहिले गएर पनि हेर्न सक्छौ, मरेको त्यो सर्प तिम्रो पिताजीको गलामा लगाइदिएका छन् राजा। यति भन्ने बित्तिकै जो श्रृङ्गी ऋषि हुनुहुन्थ्यो साह्रै रिसाउनुभयो, बालक हुनुहुन्थ्यो तर पनि साह्रै रिसाउनुभयो र उहाँले तुरुन्त त्यो कौशिकी नदीको जललाई आफ्नो हातमा लिनुभयो, सङ्कल्प गर्नुभयो, इति लङ्घित मर्यादम तक्षकः सप्तमेहनि दंशति स्म कुलङ्गारं चोदितोमि तदद्रोहम। अरे पापी, एउटा चिन्न नसक्नेवाला राजा, जुन तक्षक सर्प आज तिमीले मेरो पिताजीको गलामा लगाइदिएका छौ, यही तक्षक सर्पले आजको सातौं दिनमा तिमीलाई डस्नेछ र तिम्रो तत्काल त्यसै स्थानमा तिम्रो मृत्यु हुनेछ। मेरो श्राप छ तिमीलाई। मुठीमा जल लिएर सङ्कल्प गरेर यस्तो प्रकारले जल सेचन गरिदिनुभयो र श्राप दिनुभयो ऋषि श्रृङ्गीले। त्यहाँबाट आउनुभयो, श्राप दिइसकेपछि दगुर्दै आउनुभएछ, नेत्रबाट उहाँका आँसुहरू पनि बग्न लागे। आएर पिताजीको त्यो दशालाई हेर्नुभयो, दर्दनाक दशा थियो। पिताजी रमाइराख्नु भएको छ ब्रह्मचिन्तनमा, तर घाँटीमा छ त्यो मरेको डरलाग्दो सर्प। आएर पिताजीलाई कोट्याउन लाग्नुभयो, हे पिताजी, हजुरको कति ठुलो अपराध गरेछन् ती पापिष्ट राजाले, तर हेर्नुहोस् पिताजी, हजुरलाई जुन राजालाई मैले यस्तो दण्ड दिएँ, जुन दण्ड त तिनले त्यहाँ दण्ड हुने ठाउँ छैन, त्यस्तो तिनलाई उचित दण्ड मैले दिइसकेको छु। आजको 7 दिनमा तिनको मृत्यु हुने त्यस्तो श्राप दिएको छु। पिताजी, हजुरको जसले अन्याय गरेका थिए हजुर नडराउनुहोस्। अब यिनले सर्प निकाल्दै यति गर्दा ऋषि शमीकको पनि समाधि टुटो, समाधि टुटो। उनले थाहा पाए, बाबु तिमीले यो कस्तो कर्म गर्यौ, मेरो गलामा सर्प लगाइदिएको थियो राजाले, राजा आएका रहेछन् आज मेरो कुटियामा, यो त मेरो अपमान थियो, म पापिष्ट रहेछु, आज स्वयं जल याचना गर्दा पनि मैले जल दिन सकिनँ। हेर, गल्ती त आखिर मेरै थियो। आखिर राजाहरूले नै हामीलाई सुरक्षा दिएका छन्, तर न आज हामी ऋषिहरू यो अनकण्ठार वनमा बस्न पाएका छौँ, राक्षसहरूद्वारा सुरक्षित भएका छौँ। राजा त स्वयं ईश्वर हुन्छ, भगवानको एउटा भगवत स्वरूप हुने गर्छ। राजालाई हामीले सम्मान दिनुपर्थ्यो। तिमीले के गर्यौ बाबु? साह्रै नराम्रो कृत्य गरेछौ तिमीले। मेरो गलामा सर्प लगाइदियो, त्यो के थियो मेरो लागि? त्यो सर्प निकाल्यो, तर ठुलो अन्याय गरेछौ तिमीले। ओहो, साह्रै ठुलो अन्याय भएछ। हे भगवान, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। ऋषि शमीक साह्रै चिन्तित हुनुभयो। तुरन्त एउटा गौरमुख नाम गरिएको शिष्यलाई उहाँले बोलाउनु भयो, जाऊ बाबु, गएर राजाको कुटियामा गएर तिमीले राजालाई सूचना दिनु, साह्रै ठुलो अन्याय भयो आज मेरो पुत्रबाट। जुन दण्ड राजाले पाउनुहुने थिएन त्यो दण्ड आज पाएछन्। गल्ती मेरै हो, यो मेरो पुत्रको होइन। र कमसेकम 7 दिन राजा केही ब्रह्म चिन्तन गरून्, केही उपलब्धि गरून्, यो समाचार तिमीले तुरन्त गएर सुनाइदिनु। गौरमुख शिष्यलाई यहाँबाट पठाउनुभयो। राजा पनि फर्केर आउनुभयो, शिकार खेलेर फर्केर आउनुभयो। आएर जब मुकुट निकाल्नुभयो आफ्नो शिरबाट, मुकुट निकाल्ने बित्तिकै त्यो आफूले गरेको गल्तीको उहाँलाई पनि अहसास भयो। राजा भन्न लाग्नुभयो, मैले साह्रै ठुलो गल्ती गरेछु आज। हे भगवान, मैले साह्रै ठुलो गल्ती गरेँ, म कति नीच हुँ। अहो मया नीच मनार्य वत्कृतम निरागसी ब्रह्मणे गूढ चेतसी। ब्रह्मको चिन्तनमा लीन भएका ऋषिलाई त्यो मरेको सर्प लगाउनेवाला म कति निकृष्ट, म कति अधम राजा, मलाई त राजा भन्ने अधिकार पनि छैन। हे प्रभु, म प्रार्थना गर्छु, यस्तो पापिष्ट व्यक्ति यो धरतीमा जन्म दिनु भनेको बेकार छ, धरतीको भार मात्रै हो। हे भगवान, यतिखेर मेरो सारा सम्पत्ति पनि समाप्त भएर जाओस् अनि म माथि चट्याङ परोस्, म मरु प्रभु, म मरु। यसै समयमा अद्यैव राज्यम बलवृद्ध कोशम प्रकोपितो ब्रह्म कुलानलो मे पुनर्नमे भूत पापीयसी धीर द्विजदेव गोप्यः। हे प्रभु, मेरो समाप्त होस्, शरीर पनि समाप्त होस्, सारा अनकण्टक राज्य पनि समाप्त होस् भगवान, यो पापको बदलामा। सज्जनहरूको कति ठुलो गुण हुने गर्छ यस संसारमा। गल्ती गरेको सज्जनले आफ्नो गल्तीलाई स्वीकार गर्ने गर्छन्, तर मूर्ख व्यक्तिले कहिले पनि आफ्नो गल्तीलाई स्वीकार गर्दैन संसारमा। दुवैजनाले आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो र यहाँ राजाले सबैलाई अमङ्गल समाचार सुनाउनुभयो, आफ्नो पुत्रलाई पनि सुनाउनुभयो, देवी पत्नीलाई पनि सुनाउनुभयो, सबैलाई भेला गर्नुभयो। यसै समयमा अचानक शिष्यहरू आइपुग्न लागे। शिष्यहरू आएको देखेर सम्मान गर्नुभयो राजाले, आउनुहोस् ब्राह्मण देवता, ब्राह्मणको मैले साह्रै ठुलो अपराध गरेको छु, हजुरहरू साना साना ऋषि बालकहरू कहाँबाट आउनुभयो, बटुकहरू आउनुहोस्, मेरो यो राज्यमा हजुरहरूलाई स्वागत छ, भन्नुहोस् किन आउनुभयो। ती शिष्यको मुखमण्डलहरू अत्यन्तै चिन्तित थिए उनीहरू, ताकि त्यो अमङ्गल समाचार हामी राजालाई सुनाउन गइरहेका छौँ, राजालाई के भन्लान्, कति दुःखी होलान् राजा। यिनीहरू चिन्तित थिए, राजन हामी बस्ने समय छैन, हामीलाई साह्रै नराम्रो हामीले अमङ्गल समाचार लिएर आएका छौँ हजुरको बारेमा, हामीबाट साह्रै ठुलो गल्ती भएको छ राजन। कस्तो गल्ती भन्नुहोस् ब्राह्मण देवता, मन खोलेर भन्नुहोस्, म सुन्न चाहन्छु। राजन, हजुर जहाँ गएर जुन सर्प लगाइदिनु भयो जुन शमीक ऋषिलाई, उनकै पुत्र शृङ्गीले हजुरलाई 7 दिनमा तक्षक सर्प डसेर मर्ने श्राप दिएका छन्। केवल हजुरको आयु अब 7 दिन मात्र शेष छ। सज्जन यति प्रसन्न हुनुभयो, म त अहिले मर्नको लागि योग्य थिएँ, तर 7 दिनसम्म मलाई बाँच्ने यो जसले आशीर्वाद दिएका छन्, ती मलाई श्राप दिनेवाला होइनन्, जसले आशीर्वाद दिए मलाई, तिनलाई यो गलाको मेरो माला लगाइदिनु। तुरन्त आफ्नो गलामा भएको त्यो सुनको हार निकाल्नुभयो परीक्षितले र ऋषि बालकको हातमा दिनुभयो र प्रसन्न हुनुभयो। आखिर यतिखेरै म मर्नु पर्थ्यो, तर 7 दिनसम्म मलाई बाँच्न दिए। 7 दिनको अवस्थामा म केही अवश्यमेव गर्नेछु। शिष्यहरू फर्केर आउनुभयो र त्यो समाचार सुनाउनुभयो। यतापट्टि राजर्षि परीक्षितले उहाँको जाने सुनिश्चय भएको थियो। पुत्र जनमेजयलाई राज्यभार सुम्पिनुभयो, राजाको रूपमा अभिषेक गराइदिनुभयो र यहाँबाट सम्पूर्ण सम्पत्ति अनकण्टक राज्य पनि परित्याग गरेर राजर्षि परीक्षित जानुभयो गङ्गाको तटमा किनारमा, जुन वर्तमान अवस्थामा हामी शुक्रताल भन्ने गर्छौँ। शुक्रतालमा एउटा अत्यन्तै विशाल वटवृक्ष रहेको छ।
यति ठुलो वटवृक्ष छ जो कल्पनातीत छ हामीभन्दा साह्रै विशाल वटवृक्ष रहेको छ। र भन्ने गर्नुहुन्छ सज्जनले, यही वटवृक्षको मुनिपट्टि राजर्षि परीक्षितले कथा सुन्नुभएको थियो शुकदेवजी महामुनिबाट, जहाँ गङ्गाको पावन तट पनि छ। र त्यो वटवृक्ष राजर्षि परीक्षितले सुन्नुभएको वटवृक्षको दर्शन हामी अहिले पनि गर्न सक्छौँ। त्यसै पवित्र भूमिमा जानुभयो, गएर एउटा आसन लगाउनुभयो। राजा हुनुहुन्थ्यो हिजोका दिनसम्म, तर आज बिल्कुल एउटा धोती बेर्नु भएको छ, राजकीय वस्त्र पनि निकाल्नु भएको छ, बिल्कुल एउटा सन्त जस्तो भएर एउटा आसनमा आएर बस्नुभयो। आसनमा बस्ने बित्तिकै उहाँ नेत्रहरू बन्द गरेर बस्नुभएको थियो। जब उहाँलाई आफ्ना दुवै नेत्रहरूलाई खोल्नुभयो, अगाडिपट्टि कलिङ कुलुङ आवाज आइरहेको थियो। दुवै नेत्रहरूलाई खोल्दा अगाडिपट्टि देख्नुभयो हजारौँ ऋषि सन्तहरू आज उहाँको अगाडिपट्टि विराजमान हुनुहुन्थ्यो। हजारौँ ऋषि सन्तहरू हुनुहुन्छ आज, श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ। को को हुनुहुन्छ ऋषिहरू? अत्रिर्वसिष्ठस्य वना शरद्वान् अरिष्टनेमि भृगुरङ्गिरास पाराशरो गाधि सुतोथ राम उतथ्य इन्द्र प्रमदेत्म बाहु। विभिन्न ऋषिहरू हुनुहुन्छ। अत्रि, वशिष्ठ, च्यवन ऋषि हुनुहुन्छ, शरद्वान, अरिष्टनेमि ऋषि, भृगु, पाराशर ऋषि, विश्वामित्र ऋषि, स्वयं भगवान वेदव्यास पनि हुनुहुन्छ। यस्ता हजारौं ऋषिहरूलाई जब देख्नुभयो राजर्षि परीक्षितले सबैको चरणमा वन्दन गर्नुभयो। हे ब्राह्मण देवता, आज ब्राह्मणको त्यो म श्राप भनौँ अथवा त्यो ब्राह्मणको अनुग्रह भनौँ, ब्राह्मणको श्राप भनौँ भने हजुरहरू जस्ता हजारौं ऋषिहरूको केवल दर्शन भएको छ। आज मलाई दर्शन मात्र अक्षय छ, हजुरहरूको दर्शन नै अपूरणीय छ यस संसारमा। भने यो ऋषिको एउटा वरदान रहेछ म माथि, हजुरहरूको दर्शन पाएँ, म कृतार्थ भएको छु। हामी क्षत्रियहरू हजुरहरूको रक्षा गर्ने गर्छौँ अनि हजुर ब्राह्मणहरू वेदको रक्षा गर्ने गर्नुहुन्छ। त्यही भएर यो संसार आजसम्म चलेको छ। हे ब्राह्मण देवता, मेरो प्रणाम छ हजुरहरूलाई। अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीय शीला राज्ञं कुलं ब्राह्मण पाद शौचात् दूरात् विसृष्टं बत कर्म। मेरो निन्दनीय कर्म थियो, तर आज हजुरहरूको दर्शन पाएँ। धन्यतमा धन्य धन्य हुनुहुन्छ हजुरहरू, मलाई दर्शन दिनुभयो। असीम धन्यवाद छ यहाँहरूलाई, म धन्यवाद दिन चाहन्छु। हे ब्राह्मणहरू, हे मेरा गुरुदेवहरू, एउटा प्रश्न गर्न चाहन्छु म हजुरहरूसँग। श्राप लागेको छ मलाई, 7 दिनमा म मर्नेवाला छु, तक्षक सर्पले मलाई डस्नेवाला छ। त्यसै कारण म हजुरहरू समक्ष बिन्ती बिसाउँछु, म प्रश्न गर्न चाहन्छु, जो 7 दिनमा मरणाभिमुख प्राणी छ, मरणशील छ, उसको मृत्यु आइरहेको छ निकटमा 7 दिनमा, भने त्यस्तो व्यक्तिले चाहिँ कस्तो प्रकारको कर्तव्य गर्नुपर्छ, उसले संसारमा गर्ने कर्तव्य के होला, यसको बारेमा हजुरहरूले बताइदिनुहोस् मलाई। परीक्षितले प्रश्न गर्नुभयो, हजारौं ऋषि सन्तहरू हुनुहुन्छ, ज्ञानी, साक्षात ज्ञानको मूर्ति हुनुहुन्छ, तर हेर्नुहोस् आज परीक्षितको प्रश्नको जवाफ त कहीँबाट पनि आएन। कोही ऋषिहरूले भन्न लाग्नुभयो कतै शिव पुराण लगाउँदा परीक्षितको उद्धार हुन्थ्यो होला, तर शिव पुराण लगाउँदा कसरी हुन्थ्यो उद्धार? शिव पुराण हुन्छ 11 दिनको अनि परीक्षितको आयु छ 7 दिनको। कसैले देवी भागवत लगाउनु पर्छ भन्नुभयो, देवी भागवत त 9 दिनको हुन्छ, 7 दिनको मात्रै। कसैले 24 दिनको अनुष्ठान बताउनु, कसैले 48 दिनको अनुष्ठान बताउनु।
भएछ, कसैले तपस्या बताउनु भएछ, कसैले के बताउनु भयो, तर अलक्ष्य निज लाभ